भिजिट भिसामा हजारौं मान्छे विदेश पठाएर दिनकै 50 लाख कमिसन खाएको कुरा खुल्न बाहिर आए पनि टालाटुली बटुली कति राम्री पुतली जस्तो समूह र छानबिन समिति बनाएर अहिले चाहिँ बच्ने प्रयास गरिरहेका गृहमन्त्री रमेश लेखकले आज जेलमा भएका रवि लामिछानेको नाम लिएर उम्किने प्रयास गरेका छन्। रवि लामिछाने अमेरिका जाँदा कसरी गएका थिए यस्तो प्रश्न उनले सोधेका छन्। राजसभाका पूर्व गृहमन्त्री कसरी गएका थिए, भिजिट भिसामा गएका थिए, कसरी गएका थिए अमेरिका भनेर प्रश्न सोधेका छन्। आफ्नो करतुत लुकाउन हिजो रवि कसरी विदेश गएका थिए, कसरी अमेरिका गएका थिए भन्ने कुरा निकालेर बच्ने प्रयास गर्दैछन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले कुनै पनि हालतमा संसदीय छानबिन समिति र गृहमन्त्री लेखकको राजीनामा नभएसम्म संसद बैठक अवरोध गर्ने कुरा गरिराखेको बेला अहिले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभालाई लक्षित गर्दै गृहमन्त्री रमेश लेखकले भिजिट भिसामा अमेरिका गएका होइनन् र रवि लामिछाने भनेर सोधेका छन्। यी र यस्तै विषयको जानकारी सहित सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला। यदि तपाईँहरूले टिकटक मार्फत हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला, लाइक सेयर गरेर कपलिङ गर्न नबिर्सनुहोला। अब हामी सुरु गर्छौँ राजसभालाई गृहमन्त्री लेखकको प्रश्न, रवि लामिछाने भिजिट भिसामा अमेरिका गएको हो कि होइन भनिदिनु पर्यो भनेर प्रश्न सोधेका छन्। आफू बच्ने प्रयासमा उनले रवि लामिछानेको वर्षौं पहिले अमेरिका गएको किस्सा निकालेर अहिले संसदमा रवैला गरिरहेका छन्। गृहमन्त्री रमेश लेखकले भिजिट भिसा दुरुपयोग गर्ने पार्टीका नेता कार्यकर्ताले नैतिक रूपमा कुरा गर्न नसिकाउन आग्रह गरेका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै उनले प्रधानमन्त्रीको स्पेन भ्रमणलाई लिएर प्रश्न उठाएको भन्दै प्रधानमन्त्रीसँग जाने मानिस सरकारले निर्णय गरेर लैजाने र नाम सार्वजनिक पनि हुने गरेको दावी गरेका छन्। मैले एउटा कुरा सुनेको छु, सुनेको कुरा जान्ने साथीहरूलाई थाहा होला, मलाई पनि जानकारी छ। माननीय रवि लामिछानेजी यही सम्मानित सदनको सदस्य रहनु भएको थियो। उहाँ कुनै समय अमेरिकाको भिजिट भिसामा भिजिट गर्न जानुभएको भन्ने सुनेको छु। भिजिटरको रूपमा जाने भनेको भिजिट भिसा नै हो। उहाँ भिजिटरको रूपमा अमेरिका जानुभएको हो कि होइन, होइन भने के भिसामा जानुभएको हो, त्यो जानकारी गराइदिनु होला। गृहमन्त्री लेखकले भने भिजिट भिसामा गएर अनि त्यसै देशको नागरिकता लिएर बस्न पाइन्छ कि पाइँदैन भनेर पनि उनले प्रश्न गरेका छन्। त्यो भिजिट भिसाको दुरुपयोग हो कि होइन, अनि भिजिट भिसाको दुरुपयोग गर्ने पार्टीका नेता कार्यकर्ताले अर्कोलाई धेरै ज्यादा नैतिकताको कुरा पढाउन हुन्छ कि हुँदैन भनेका छन्। आफै चोरेको छ भने अर्को चोरलाई चोर भन्न मिल्दैन भन्ने खालको कुरा उनले गरेका छन्। मतलब मिली भगत खाऊ तिमीहरू पनि केही नभन मलाई, म पनि तिम्रा कुनै काण्ड हेर्दिन अथवा तिम्रा कुनै कुरा बाहिर ल्याउँदिन, तिमीले कुनै बेला गरेका, कुनै बेला अमेरिका गएका कुरा, ऊ व्यक्ति गएको हो रवि लामिछाने। यहाँ सङ्गठित रूपमा अपराध भएको छ। सङ्गठित रूपमा दिनमै 25-25 करोड रुपियाँ, 25-25 लाख रुपियाँ, 50-50 लाख रुपियाँ कमिसन खाने गरी भएको खेलो र रवि लामिछाने एक्लो मान्छे भिजिट भिसामा गएकै भए पनि ऊ बेलाको कुरा लिएर कोहीले फेरि आफू बच्ने प्रयास गृहमन्त्री लेखकले गरेको यहाँ देखिएको छ। अनि यहाँ पत्रकारदेखि लिएर संसददेखि लिएर पुलिस प्रशासन अड्डा अदालतसम्म राजसभाको विरुद्ध लागेको त हामीले प्रत्यक्ष नाङ्गो आँखाले देखेकै छौँ। आज के भयो भने राजसभाकी सांसद सोभिता गौतमले हिजो प्रधानमन्त्री केपी शर्मा ओलीसँग गएका मानिसहरू फर्किएनन् भनेर भनेको विषयलाई लिएर अफवाह फैलाइयो, विभिन्न हत्कण्डा अपनाएर बदनाम गर्न खोजिएको छ। राजसभा सांसद सोभिता गौतमले प्रधानमन्त्री केपी शर्मा ओली स्पेन भ्रमणको क्रममा केही व्यक्तिलाई स्पेनमै छाडिएको अभिव्यक्तिलाई त्यसरी भनेकी थिएनन्, तर त्यसरी भनियो भनेर प्रचार गरियो। एमालेका सांसदले संसद बैठकमा सामाजिक सञ्जालमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग स्पेन भ्रमण गएको को को फर्किनन् जवाब दिनुपर्ने माग गरेपछि आज उनले प्रश्न पारेकी छन्। प्रधानमन्त्रीसँग स्पेन गएका मानिस नफर्किएको भनेर नभनेको उनले बताएकी छन्। त्यो भिडियो हिजोको हेर्दा पनि हुन्छ। प्रधानमन्त्रीको नाम जोडेर भरम फैलाउने अभिव्यक्ति दिएको भन्दै चौतर्फी आलोचना हुन थालेपछि सांसद गौतमले सच्याउँदै कार्यक्रममा अन्य विभिन्न संघ संस्थाबाट गएका व्यक्तिहरू भनेको स्पष्टीकरण दिएकी छन्। प्रधानमन्त्रीको कार्यक्रम हेर्न गएका भनेर उनले स्पष्ट भनेकी पनि थिइन्। बुधबारको प्रतिनिधि सभा बैठकमा गौतमले प्रधानमन्त्री सहभागी हुने कार्यक्रममा गएका अन्य व्यक्तिहरू चाहिँ नफर्किएको धारणा राखेको स्पष्टीकरण दिएकी हुन्। स्पेनमा प्रधानमन्त्री सहभागी भएको कार्यक्रममा निकै ठूलो भएकाले सो कार्यक्रममा विभिन्न संघ संस्थाबाट नक्कली कागजात बनाएर थुप्रै नेपालीहरू गएको उनले बताइन्। उनले मंगलबार आफूले संसदमा राखेको धारणा नबुझेर विभिन्न टीका टिप्पणी भएको बताइन्। उनले भिजिट भिसा प्रकरणमा सरकारले स्वार्थ बाज्ने गरी समिति बनाएको आफूहरूको निरन्तर विरोध रहेको उनको भनाइरहेको छ। बैठकमा एमाले सचेतक सुनिता बरालले प्रधानमन्त्रीको स्पेन भ्रमणबारे अफवाह फैलाउने काम भएको भन्दै आपत्ति जनाइन्। उनले संसदमा हेक्का राखेर बोल्न चुनौती पनि दिइन्। भाषाको ज्ञान र परिभाषा सिकाउन परे तयार रहेको भन्दै हेपेर बोलिन्। बरालले संसदको तथ्याङ्क आधारमा बोल्न गौतमलाई सुझाव दिइन्। आफ्नो धारणा राखेर राष्ट्र सांसदहरू बाहिरिएपछि बरालले आफ्ना कुरा राख्ने तर अरूको कुरा नसुन्ने धैर्यता नभएको भन्दै आपत्ति समेत जनाइन्। संसद बैठक अवरोध गरेको पार्टीका नेताहरूले उनको भाषण सुन्न बस्नुपर्ने अरे, कस्तो कुरा हो यो बुझ्न गाह्रो छ। मंगलबार नेकपा एमालेका मुख्य सचेतक महेश बरतौलाले भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई जोडेर संसदमा भ्रम फैलाउने काम भएको बताएका थिए। उनले यस विषयमा सभामुखको ध्यान आकर्षण गराउँदै रेकर्डबाट हटाउन माग समेत गरेका थिए। प्रधानमन्त्रीज्यू स्पेन भ्रमण सकाएर फर्किसक्नु भएको छ। उहाँ गरिमामय संसदमै पनि यस विषयमा जानकारी गराइसक्नु भएको छ। तर यसका बावजुद केही माननीयहरूले भ्रमणमा गएकाहरू स्पेनमै बसेको र भिजिट भिसामा स्पेन गएर बसेको कपोकल्पित र भ्रामक विषय प्रस्तुत गर्नुभएको छ भनेर भनेका छन्। यो नाङ्गो आँखाले देखिएको कुरा हो। भोलि प्रमाण आउलान्, थाहा एकदमै हुन्छ नै, तर अहिले नै यसरी कपोकल्पित भनेर ग्यारेन्टी लिन सक्ने सम्भावना केपी ओलीज्यू माथि पनि छैन, किनभने उहाँको विगत पनि त्यति राम्रो र सहज छैन। विभिन्न काण्डहरूमा उहाँको नाम जोडिएकै छ। गिरिबन्धु टी स्टेटदेखि लिएर विभिन्न काण्डहरूमा विभिन्न हत्कण्डमा उहाँको नाम पनि नजोडिएको होइन। माननीयज्यूहरूबाट तथ्यहीन विषय सभामुखले नोटिसमा लिनुपर्छ। यस्ता भ्रामक विषय रेकर्डबाट हटाइनुपर्छ, बरतौलाले कडा स्वरमा भनेका थिए। कडा स्वरमा त हिजो गृहमन्त्री लेखकले, मतलब अहिलेका गृहमन्त्री लेखक पहिला गृहमन्त्री नहुँदा प्रतिपक्षमा रहँदा रवि लामिछानेको बारेमा पनि त्यस्तै छाती पिटेका थिए। जीबी राई ल्याउँछु भन्दा छाती पिटेका थिए, तर खोइ त जीबी राई, त्यस कारणले छाती पिट्न बन्द गरेकै राम्रो। उनले आरोप लगाउने सांसदलाई स्पेनमै बसेका व्यक्तिको नाम सार्वजनिक गर्न चुनौती दिए। व्यक्ति फर्किनन् भन्ने कुरा जानकारी दिन त म माननीयज्यूलाई चुनौती दिन्छु, यस्तो भ्रम फैलाउने काम गर्नुभएको छ, उनले थप भनेका छन्। गौतमले के भनेकी थिइन् त यो पनि तपाईहरूलाई हामी सुनाउन चाहन्छौँ। यो सदनमा अवगत छ छैन, विगत दिनदेखि नै यो संसदमा राष्ट्र भिजिट भिसाको दुरुपयोग गरी मानव तस्करी गर्ने निर्दिष्ट कार्य विरुद्ध संसदीय छानबिन समिति वा उच्च स्तरीय जाँच आयोगको मागसहित विरोधमा उत्रिएको छ। यो कार्य त्रिभुवन विमानस्थलमा मात्र होइन, विभिन्न कार्यक्रमको बहानामा नेपालीलाई प्रलोभनमा पारी लैजाने गिरोहसँग पनि जोडिएको छ। स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेन कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रममा सहभागी हुने बहानामा गएर नफर्किएको भन्ने लगायतका समाचार आइरहेका छन्। व्यक्ति विशेष कसैप्रति हाम्रो आरोप छैन। उनले के भनेका छन्, सहभागी हुने बहानामा गएका, प्रधानमन्त्रीसँग गएका भनेर कोही कति भनेकी छैनन्, तर चोरले चोरको टाउकोमा झार छ, चोरको टाउकोमा घाँस छ भन्दा पहिल्यै हात लान्थ्यो रे, त्यस्तै देखिएको छ। अगाडि उनले भन्छन्, सरकारले नेपाली जनताको जीवधन र अन्तर्राष्ट्रिय स्तरमा नेपालीको छवि जोडिएको यस्तो गम्भीर विषयमा पनि उच्चस्तरीय छानबिन समिति बनाएर स्वार्थ नबनाएर स्वार्थ बाज्ने अनुपयुक्त पात्रको नेतृत्वमा आफू महातातकै आफूभन्दा कनिष्ठ कर्मचारी सम्मिलित एउटा सामान्य टालीटुली प्रशासनिक समिति बनाएको विषय हाम्रो खेदजनक छ, आपत्ति छ। हामी यस कार्यको विरोध गर्दछौँ। हाम्रो माग हिजो पनि आज पनि एउटै छ। नागरिक बेच्नु कसैको गलत कार्यको कारणले देशको छवि घट्नु सामान्य विषय होइन। उच्च स्तरीय छानबिन समिति अनिवार्य बन्नुपर्छ। हाम्रो माग सम्बोधन गर्न चौडा छाती सरकारसँग रहेनछ। हामी विरोध स्वरूप आज पनि यो संसद बहिष्कार गर्दैछौँ। उनले भनेको हिजो यति नै हो, तर त्यसलाई तोडमोड गरेर प्रधानमन्त्रीसँग जाँदा भनियो भनेको छ, तर त्यो प्रकष्ट रूपमा अहिले पनि अडियो सुन्न सकिन्छ, भिडियो देख्न सकिन्छ। उनले के मात्र भनेकी थिइन् भने प्रधानमन्त्री गएको कार्यक्रममा विभिन्न बहाना बनाएर कार्यक्रममा सहभागी हुने भनेर गएका मानिसहरू उतै बसेको भन्ने कुरा आएको छ भनेकी थिइन्। प्रधानमन्त्रीसँग गएको, प्रधानमन्त्रीले लगेको उनले कहीँ कतै भनेकी छैनन्, तर यहाँ चाहिँ चोरले पहिले खुट्टा उठाए जस्तै नेकपा एमाले खुट्टा उठाएको छ।
आज फेरि राजसभा सांसद सोभिता गौतमले आफूले मंगलबार प्रतिनिधि सभामा बोलेको अभिव्यक्ति नेपाली भाषा बुझाइमा समस्या भएकाहरूले मात्र नबुझेर आफूमाथि आरोप लगाएको बताएकी छन्। साथै उनले के पनि भनेकी छन् भने स्पेन भ्रमण गएर नफर्किएका नेपालीको बारेमा कसैले अपव्याख्या गर्छ भने त्यो आफ्नो नभई उनीहरूकै समस्या भएको दावी गरेकी छन्। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले प्रश्न गरेकी छन्, मेरो भनाइ रेकर्डबाट किन हटाउनु पर्ने? मंगलबारको बैठकमा सांसद गौतमले प्रधानमन्त्री सहभागी कार्यक्रममा गएकाहरू नफर्किएको भनेर समाचार आएको बताउँदै उक्त विषय गम्भीर भएको बताएकी थिइन्। गौतमको अभिव्यक्तिलाई लिएर मंगलबार नै एमाले सांसद महेश बरतुलाले नियम आपत्ति जनाउँदै संसदको रेकर्डबाट हटाउन माग गरेका थिए। सोही विषयबारे बुधबारको बैठकमा गौतमले स्पष्टीकरण दिँदै प्रधानमन्त्री गएको कार्यक्रममा कोही गएर फर्किएनन् भन्नु र प्रधानमन्त्रीसँग गएर फर्किएनन् भन्नुमा निकै अन्तर रहेको उनले बताएका छन्। भएको पनि यही हो, उनले संसदहरूमा नेपाली भाषा बुझाइमा समस्या भएका कारणले आफ्नो भनाइ हटाउनु नपर्ने त होइन नि भन्दै प्रतिप्रश्न समेत गरेकी छन्। यहाँ विभिन्न हत्कण्डा अपनाएर बदनाम गर्न खोजिन्छ, किनभने त्यो संसदका खेलाडीहरू निकै पुराना छन्, राजसभा नयाँ हो, त्यसकारणले बचेर गर्नुपर्ने छ सबै। नमस्कार, धन्यवाद।